छालावाला देखाइदिए, चमडावाला हो।
चमडावाला पो छ है बुद्धि। केटाहरूले फेरि पुनियाको पनि काम गर्दैछ यी केला सेला बागपुलमा है।
आऊ रिसाएको ल्याउ।
यो नेपालको करेन्सी चाहिँ यही हो। यी चाहिँ खाँदैछौँ अब चाहिँ। यी केटाहरू उता उता छ, यी खाँदैछ मजाले शीतलमा बसेर है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, फ्याफुलो। र आज फेरि है साथीहरूसँग फेरि आज चाहिँ नेपाल ट्रिप छ है। र नेपाल घुम्नु जाँदैछौँ हामी है साथीभाइहरू मिलेर है।
इलाम
इलाम, कन्याम, फिक्कल है। र जाँदा चाहिँ हामी यता तपाईँको पानी ट्याङ्की भएर जाने र आउँदाखेरि चाहिँ हामी उता पशुपति भइवरी आउने है।
दार्जिलिङ
र साथी कति दिनको ट्रिप हो?
अब फिक्स गरेर हिँडिएको छैन, कति दिन लाग्छ।
3 दिनको ट्रिप हो। 3-4 दिनको ट्रिप, मोटामोटी 3-4 दिनको ट्रिप हो। र साथमा चाहिँ हाम्रो युवराज साथी, सन्तोष साथी, राकेश भाइ, रोशन साथी। रोशन साथी केही भनिदिनुहोस्,
केही पनि भन्दिनँ। भन्दै होस्,
के त भन्नुहोस् सर है, कस्तो लाग्दैछ अनि साथीहरूसँग घुम्नु जाँदा?
मलाई आज खुसी लाग्दैछ, त्यही खुसी लागेको यसमा बोल्नु मनै लागेको छैन।
बोल्नु मन लागेको छैन है। र साथी अहिले चाहिँ हामी कहाँ पुग्यो?
राजमोहन
ग्रासमोड पुग्यो होइन। अहिले हल्का चिया कफी खायौँ र यहाँबाट अगाडि बढेको। र हाम्रोमा चुलो, क्यालेन्डर, मासु, खसीको चमडावाला मासु पनि लिएर आएछ।
सबै छ।
अब अगाडि रोकेरी पानी, चामल, तेल ल्याइवरी चाहिँ त्यहाँबाट अगाडि एउटा शीतल जग्गा हेरेर अहिले चाहिँ बज्यो 12, 2 बजीतिर चाहिँ खाना बनाएर खाने हो साथी हो। तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस्।
तिनटा चाहिँ धेरै नै भएको के एकै दिनको लागि।
मसला कुछ नहीं चाहिए?
नखाउ तिमी।
कितना हुआ पैसा भाइ?
भोलिसम्मको लागि हो, एकै दिनमा।
र साथी हो अहिले चाहिँ हामी पलसबाडी क्रस गर्दैछौँ होइन। र यो जीवनमा के चाहिँ छ र यसो हाँसखेल गर्दै साथीभाइहरूसँग मजाक गर्दै है अब आस्ते आस्ते जाँदैछु। अगाडिको दृश्यहरूलाई तपाईँलाई देखाउँदै जाँदैछु है साथीहरू। सबैले लाइक सेयर गर्नुहोस् है साथी हो। निकाल भाइ कार्टुन।
कार्टुन त्यही राख न। आऊ आऊ आऊ
आज यसो केटाहरूले फेरि पुनियाको पनि काम गर्दैछ यी केला सेला बागपुलमा है।
आऊ रिसाएको ल्याउ खाऊ ल्याउ।
रिसाएको देऊ देऊ देऊ, आरामले देऊ।
आऊ आऊ किन डरा?
कहाँ छेउमा त्यसरी गयो भने त डराउँछ नि।
आऊ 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 खै साथीहरू बोलाऊ, मान्छेहरूलाई बोलाऊ।
डेन्जर रहेछ है। लु लिनुहोस् बजरङ बलीजी, दुइटै लु लानुहोस्।
किन डरा?
फेरि अर्को बच्चा आयो, देऊ देऊ देऊ। ए त्यो नानी बोकेकोलाई पनि दिएन,
दिएँ मैले नानी बोकेकोलाई।
ए हजुरआमा पनि आउनु भएको थियो। देऊ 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 हजुरआमालाई देऊ।
नानी पानी सबलाई देऊ।
किन डराएको? नडराउ।
तिमीहरूको आफ्नो मान्छे अझै बोलाएर आऊ जाऊ।
सबै लाइन लागेर बस्यो ल।
लु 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 लु, डराउनु पर्दैन। लु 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 गुड। लु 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 पक्रे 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 ल। अँ शाबास, गुड। र साथीहरूले चाहिँ केरा बाँडिसक्यो है। मैले पनि दिएँ दुई चारवटालाई। र बिचराहरू
त्यसले चाहिँ बल्ल खायो, नभए खाएकै थिएन।
रिसाएर आएको थियो क्या।
उहाँ पुगेको त खै।
र हाम्रो साथीले यहाँ बाँड्दैछ है।
खाने नानीलाई
यो चाहिँ यहाँको जेठो बाटो चाहिँ यहाँ रहेछ, यहाँ छ है। र साथी हो अहिले चाहिँ सालुगढा जङ्गलमा छौँ है। बेलुका त हल्का फुल्का खानुपर्छ, भइहाल्छ होइन। बेलुका चाहिँ हल्का फुल्का खानुपर्छ।
म मर्छु कि
अहिले खाना त अनि चामल सामल रेडी छ, अब कराई डेक्ची रेडी छ। अब फेरि मासु किन्यो
जस म चाहिँ राति 12 बजी भोक लाग्यो भने उठेर बनाउँदा भइहाल्छ नि।
केही छैन, सबै आफ्नोमै छ त होइन।
म त त्यसरी उठेर खान्छु नि त, अन्त भोक लाग्यो भने।
यो चुलोहरू बोकेर हिँडेको त त्यही त हो। ऱ्याप मन लाग्यो बनायो खाइदिइहाल्नु। निधारमा के लगाएको साथी?
यो होटेल सोटेल
के लागेको छ?
निकालेको नि
त्यो पनि चुक्किरहेको छ क्या हो?
जग्गा चाहिँ यस्तो सेटी शीतल जग्गा है, दामी। र साथीहरू सलाद पनि रेडी भयो,
त्यो नेटवर्क छैन भने लाइभ हुँदैन नि।
हुँदैन नि,
हुँदैन त सलाद रेडी भयो, टमाटर काटेर यहाँ रेडी छ।
नेटवर्कै त छैन यहाँ।
चर्बी अलिक निकालेर चमडावाला मासु 1 किलो ल्याएको छौँ है। खाने चाहिँ छ हामी 5 भाइ है। राकेश भाइ यहाँ छ, रोशन साथी यहाँ छ, देव छेत्री यहाँ छ। वा देव क्या देख्दो रहेछ हौ देवलाई, मतलब यो जङ्गलको ब्याकग्राउन्डले गर्दा के दामी देख्दो रहेछ। र आज चाहिँ यो सानो ट्रिप कन्यामसम्मको है, अब साथीभाइसँग मिलेर आएको छौँ। यसो थुप्रै दिन भयो यता नेपालपट्टि नगएको भनेर है।
र
इलाममा मजा आउँछ पकाएर खानु, किन भन्दा ठन्डा जग्गा छ, एकदम सेटिस्फाइड।
साथी हाम्रो मसला चाहिँ पाकिसकेको छ। अब चाहिँ मासु
चलाउनु दियो है,
दादाले हाल्दैछ।
एकदम कम आगोमा पकाउ ल।
कुकम्यान चाहिँ आज दुई भाइ सन्तोष र युवराज
जहिले नि आज मात्रै होइन, जहिले
जहिले है, किनभने दुई भाइले टेस्टी बनाउँछ नि त। र यसरी चाहिँ बनाएर किन खाएको भने चाहिँ लास्ट टाइममा हामी उता जाँदाखेरि चाहिँ रेस्टुरेन्टको थुप्रो खाना खायो, होटलहरूको रेस्टुरेन्टको होइन, एकदमै पैसा मात्रै वेस्ट, मिठै नहुने। र यसरी आफैले बनाएर खाँदा चाहिँ एकदमै
छालावाला देखाउ न, मटन छालावाला देखाइदिएस्, चमडावाला हो।
चमडावाला पो छ है बुद्धि।
ल
हल्का
जग्गा फेरि जग्गा जग्गा
सेटिस्फाइड।
एकदम फर्स्ट टाइम हामी नै हो।
कसैले पकाएर खाएको छैन यो बाटोमा, अलग्गै मजा आउँछ।
र साथी हो हाम्रो खाना चाहिँ रेडी भयो, अब चाहिँ खाना खाने हो है एकदमै। र साथी हो यी मटन चाहिँ रेडी भएर पनि दबाउँदैछ है, खाँदैछौँ। अब चाहिँ यी केटाहरू उता उता छ, यी खाँदैछ मजाले शीतलमा बसेर है। त्यहाँबाट चाहिँ जाने हो मान्छार काट्नुको लागि। पहिला चाहिँ पेट पूजा गरिहालौँ है साथी हो। लो यो हो नि खुवाइ त,
त्यस्तो गर्नु।
फेरि चमडावालाको त अब स्वादै अलग हुन्छ। फेरि हाम्रो सन्तोष साथीले बनाएको ग्रेभी त दामी भएछ। र साथी हो फाइनली खानापिना भयो होइन। अब चाहिँ यहाँबाट निस्किनु आँटेको, बस्यौँ हामी 1.5 घन्टा जस्तो है। खानापिना एकदम मटन मजाले बनाएर एकदम मजाले दबायौँ है। हामी यहाँबाट चाहिँ डाइरेक्ट बोर्डर जाने हो। बादशाहको सङ चाहिँ इन्जोय गर्दै जाँदैछ केटाहरू।
सेक्सी सेक्सी मुझे लोग बोले, हाय सेक्सी हेलो सेक्सी क्यों बोले, ओ सेक्सी सेक्सी।
फ्लाइओभर
लाइसेन्स भएको गाडी
शिव मन्दिर
शिव मन्दिर अब ठ्याक्कै त्यो तल झर्ने बित्तिकै ट्राफिक शिव मन्दिर।
फ्लाइओभरमा चाहिँ माथि माथि चाहिँ अर जाँदैछ। अब चाहिँ हामी पानी ट्याङ्की पुग्न आँटेको छौँ साथी हो, र पानी ट्याङ्की जाने हो। र केही दिन अघि आउँदा चाहिँ यो फ्लाइओभरहरू चालु भएको थिएन, अहिले चाहिँ एकदम चालु भएछ है साथी हो।
म दिन्छु।
यही यहाँ खुल्ला यहाँ बिहान राखो। यहाँ पानी ट्याङ्कीको यहाँ जाम भइरहेछ हेर्नुहोस् न। यो चाहिँ नेपाली
यहाँ छ बसमा टक्क घुम्छु फेरि जाँटेर
दुलामाडी काठमाडौँ 449 काठमाडौँ रहेछ, दुलामाडी 09।
त्यता भन्दै थियो। अन्त खाना बनायो,
र साथी हो अहिले चाहिँ पानी ट्याङ्की बोर्डर आइपुगिसकेको छ हामी होइन। अब पानी ट्याङ्की निस्किनुको लागि चाहिँ अब यहाँबाट बोर्डर क्रस गर्नुको लागि चाहिँ आइडी कार्डहरू यहाँ जम्मा गरिरहेको छु, सबैजनाको आइडी कार्डहरू है,
बाटोमा बनाएँ यहाँ सेवकमा। त्यसमा फोन गरेको थियो नि।
सबैको आइडी कार्डहरू यहाँ छ। र अब चाहिँ बोर्डर पार गर्ने हो। र साथी हो हाम्रो भान्सार पनि काटेर रेडी भयो, यी भान्सार आइसकिसकेको छ। अब चाहिँ हामी नेपाल इन्ट्री हुँदैछ है। यहाँ अगाडि यहाँ चेकिङ सेकिङ हुँदैछ, अब यहाँ चेकिङ सेकिङ गराएर चाहिँ जाने हो है साथी हो।
एकदम क्लियर।
यो नेपालको करेन्सी चाहिँ यही हो, यी हजार हजारको है। र अहिले चाहिँ नेपाल इन्ट्री भइसकिसकेको छ, यो सब चाहिँ नेपाल। र यी सलाद चाहिँ यहाँ रेडी छ। रातिको खाना चाहिँ हामीले चिकन खोज्दा चिकन पनि पाएन है, खालि ब्रोइलर मात्रै पायो, त्यो चाहिँ खायौँ न, त्यही कारण अन्डा ल्याएर अन्डा पडी है। खानापिना यहाँ रेडी छ।
कति बजे चाहिँ रातिको त्यो पनि भन।
रातिको चाहिँ अहिले तपाईँहरू हेर्नुहोस् 12:45 भयो है, 12:45 बजी यति बेला। र अहिले चाहिँ हामी कहाँ छौँ भने कन्यामदेखि अलिकति तल
जङ्गलमा।
यहाँ धर्मशाला रहेछ होइन, धर्मशालामा रोकेर खानासाना बनायौँ है, खानासाना खाँदैछ। र राकेश भाइ यहाँ सन्तोष साथीले यहाँ दिँदैछु।
ए।
खाँदैछु है साथी हो।
बस अब मेरो चाहिँ यहाँ छ, अब हो खाना खाने हो है। र साथी हो, यो भिडियोलाई लामो नबनाएर यसलाई म यहीँ बन्द गर्दछु है। र भोलिको ब्लग भोलि नै हेरौँला है।
ओके त
अहिले चाहिँ अब खाना पिउन लागेको है। र
सक्दैन अहिले।
अब चाहिँ गएर रेस्ट गर्ने, त्यसपछि भोलि देखाउँछु है तपाईँहरूलाई सबैलाई। Bye bye, good night.